फेरि पनि यहाँहरूलाई धेरै धेरै स्वागत छ साथीहरू। हामी चाहिँ यता टोखातिर आइपुग्यो है, त्यो टोखाको पेट्रोल पम्पभन्दा अलिकति अगाडि।
अल्छी लगाएर आएको।
अनि बुढाबुढी यत्तिकै निस्केको कतातिर। हाम्रो भ्लग चाहिँ बाइककै हुन्छ साथी, रोक्नु न भनेर रोक्या, यहाँ भ्लग सुरु गर भनेर। साथीहरू हामी चाहिँ अब यताबाट कता पुग्छ यसो
यस्तो डाँडा हेरेर कहाँ पुग्छ
यो टोखातिर आइपुग्यो साथीहरू। अब यताबाट हेरौँ कहाँ कहाँ पुग्छ है। यसो हल्का भ्लग बनाउनु पर्यो। बाटो कस्तो राम्रो क्या है, आजकल जहाँको बाटो पनि राम्रो काठमाडौँको त।
जहाँ विकास त्यहाँ बाटो, जहाँ बाटो त्यहाँ ढोका।
टोखा वडा नम्बर 1 पाल्नु भएको यहाँलाई हार्दिक स्वागत गर्दछौँ।
कुन नगरपालिका रहेछ यहाँ?
टोखा 1 भनिरहेछ। प्रतीक्षालय। पानी पर्दा नि घुम्न जानुपर्ने चाहिँ मलाई नै होला साथीहरू। कहाँ लान्छ होला है?
पहिरो फेरि जाने नै पहिरो
हजुर, तर कस्तो चिसो भयो त।
चिसो हुँदैन त भने चिसो ठाउँमा आएर
ए पानी परेको बेला पनि घुम्न जानुपर्छ साथीहरू। फुलबारी चोक रहेछ, के चोक? सीमा चौक। यहाँबाट काठमाडौँ चाहिँ मजाले देख्ने रहेछ है,
सबै देख्दैछ है, खाली ठाउँ
खाली ठाउँ भएर होला क्या। फुल, यो फुल भनेपछि कति राम्रो लाग्ने हो। अस्ति हामी टिकटक बनाउने ठाउँतिर हो क्या त। झोर आइपुग्यो साथीहरू। झोर झर्ना जान्छ चाहिँ अब वैद्येश्वर महादेव।
जान
झर्नामा त साउनमा जानुपर्छ साथीहरू। हामी त झोरभन्दा नि मास्तिर लाग्यौँ है। झोर पनि गर्ने अब पुरा मक्ख पुरा हाँस्दै हुनुहुन्छ।
खै म मख कि म मख
तिमी मक्ख हो कि म मक्ख हो नि? म त यसो पनि घुम्नु पाउँदा मक्ख।
कुन जाने गाउँहरू छ है?
यता कता जाने कि खोइ, कता जाने होला त्यता चाहिँ? माथि पनि जाने ठाउँ रहेछ। बाटो चाहिँ खतरा छ क्या, तर कस्तो चिसो। तपाईँ ज्याकेट लाउने हो? कस्तो चिसो छ क्या, बुढो चाहिँ ज्याकेट लाउनु भएको छैन है। के भइरहेको छ साथीहरू? कस्तो चिसो। अनि झ्याउकिरी कराएको हेर्नु नि, झ्याउकिरी झैँ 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 कराइरहेको छ साथीहरू। हामी चाहिँ चेकपोस्टतिर आइपुग्नु लाग्यो होइन साथीहरू। चेकपोस्ट कट्यो। म बादलहरू कस्तो राम्रो लागिरहेको थियो। भिडियो त्यहीँ बनाउनु पऱ्यो।
ढुङ्गा होला भनेर
बादल कस्तो उडिरहेको यहाँ त। अस्ति नै यहाँ भयो नि त सूर्यचौर जाने, यहाँबाट
जानुहुन्छ।
उताबाट सूर्यचौर जाने। ए हामी त यता लाग्यो साथीहरू। अस्ति नै आउँदाखेरि भिडियो बनाएको थिएँ।
देखाएन देखाएन।
यता देखायो त अस्ति नै। नपर्छ पानी त पऱ्यो बुढो, पानी पऱ्यो साथीहरू। अब हेर्नु पानी छिटा कस्तो मजाले उयो गरेको थियो, सेलाइरहेछ। पानी छिटाइहाल्यो, पानी छिटायो। साथीहरू हामी त गुर्जु भन्ज्याङमा गुरुङ घरमा सुकुटी खान हिँडेको के खास चाहिँ।
हामी गुर्जु भन्दा सब चिसो खाना आएको, अब खाजा खाने बेला भयो, कहाँ जाने भनेर ल जाउँ भनेर यतातिर आएको हो क्या।
गुर्जु भन्ज्याङ ए सुकुटी, गुरुङ सुकुटी घर जाँदै। यहीँ हो गुरुङ घर, गुरुङ भाइको खाजा घर भनेको उसको त्यहीँ हो क्या हो?
होइन
यहीँ उतै जस्तो लाग्यो मलाई, गुरुङ भाइको खाजा घर। ए ल साथीहरू हामी चाहिँ यता खै बुढो फेरि तलतिर हाम्रो गुरुङ खाजा घर चाहिँ कट्यो।
ए नजिक हुन्छ देखाउनु
अहिले फर्किने हो। गुरुङ भिलेज, गुरुङ गाउँ रहेछ क्या है। नुवाकोट बोल्छ यसलाई।
नुवाकोट त नि
ए सहरे चौक गुर्जु भन्ने 4 किलोमिटर आएछ हामी।
अस्ति धेरै हिँडेको, अब पानी परेछ
नजाने भन्दा तल हुन्छ।
ल है बुढे
साथीहरू झर्ना झर्ना फोटो खिच्नु न बुढो, एकचोटि सेल्फी हान्नु ल।
झर्ना देखा है, फोटो खिच्ने कि ल
साथीहरू ओर्लेको चाहिँ यहीँ हो है, बाइकमा बाइक अब यहाँ फोटो खिच्नु पऱ्यो
ल मेरो बुढीलाई सेल्फी हान्नु पर्ने झर्नाको पानी
झर्नामा है। यहाँ झर्ना झरिरहेको छ अनि सेल्फी हान्नुलाई। साथीहरू यहाँ हामी त यहाँनिर सानो झर्ना रहेछ नि, सानो झर्नामा चाहिँ एकछिन फोटो खिच्यौँ, स्लो मोसन बनायौँ है कमेडी। अनि अब तिम्रो कन्टेन्ट भइहाल्यो, अब सुकुटी खाने घर जाने रे हो त।
सुकुटी खा
तर कस्तो रमाइलो छ क्या साथीहरू, यहाँ पानी पऱ्यो नि नडर्ने, हामी त ए पानीले भिजिरहेछ, नो प्रब्लम। पानी चाहिँ SIM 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 परिरहेछ। ल साथीहरू अब फर्किँदा अब सुकुटी खानु पऱ्यो, यहाँबाट फर्किनु लाग्यो हो। ल साथीहरू ल जाउँ जाउँ, सिम सिम परिरहेछ पानी।
म अलिकति मुला है त के गर्दैछ
मैले नजाउँ भनेको नि मुराउने, मैले होस् जाउँ जाउँ भन्दा नजाउँ रे, अनि फेरि मैले होस् होस् ल नजाउँ नजाउँ भने त मुडाइरहेको थियो साथीहरू। त्यही छ, पुरै मिल्दैन बुढाबुढीको भिडियो मात्रै एकछिन कुरा मिल्ने हो। झर्ना साथीहरू झर्ना, सानो झर्ना रहेछ पनि कस्तो बिजी क्या है, माइक्रोहरू सुमोहरू आएको आइ गर्ने बिजी रोड बिजी भयो नि। हामी त एकछिन मजाले फोटोसोटो खिचिहाल्छौँ। कस्तो बिजी रोड क्या। हामी चाहिँ यस्तै अस्ति नै यहाँ मही खाएको थियो नि, मही पाउँछ कि भनेर हेरेको, तर आज पानी परेको भएर।
तल यस्तो ढुङ्गा छ कि हेर्नु,
तर बाहिरको बाटो जस्तो के अरे केपको बाटो चाहिँ घुम्दो रहेछ क्या, घुम्ती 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 घुम्ती।
कता यस्तो ढुङ्गाहरू कता छैन नि हेर्नु।
हामी त अस्ति नै चिसपानीबाट हामी उता हिजो जाने बेलामा फर्केर आउँदाखेरि यही बाटोमा आएको थियौँ। अनि फेरि आज नि यहाँ सुकुटी खाउँ अनि मही खाउँ भनेर आज छैन रहेछ। पानी परेर पनि रोकेछ, लप्सी फलिरहेको रहेछ, लप्सीको बोट रहेछ, लप्सी टन्न फलेको रहेछ। ल साथीहरू हामी त्यहाँबाट फेरि फर्क्यौँ, यहीँ मोडबाट फर्क्यौँ। पानीमा किन भिज्यौँ धेरै भनेर अन्त म टोपी लगाएको छु, टोपीले चाहिँ हेलमेट लाउनु भएको छ र। पानी पऱ्यो भने घुम्नु छोडिँदैन साथीहरू, कस्तो पानी परिरहेछ तलतिर हो, पानी परिरहेछ र पनि भिजेर भयो नि घुमिरहेको छु। यो कुकुर चाहिँ बिचरा कहाँ पुग्ने होला, भिजेर लुटुक्कै भएछ। छ्यु चिसो आउँदा त उताको बाटो कुना कुना, जाँदा त यताको बाटो छेउछेउ हुने रहेछ।
अस्ति हामी यहाँ हो र
यहाँ होइन जस्तो लाग्यो, अझै तलै जस्तो लाग्यो, किनभने त्यहाँनिर झर्ना सर्ना थियो नि त, अझ तलै जस्तो लाग्यो कि।
तल
होस् अँ तिनीहरूलाई के थाहा मैले सही सही।
होइन बिहान देखाएको थियो जाने बेला, अहिले चाहिँ देखेर कोही छैन भने याद गर है।
अँ
अब यो ढुङ्गा फर्स्ट ढुङ्गा भयो होइन, सेकेन्ड ढुङ्गा
के याद गर्नु? अँ त्यो भए पनि तल फेरि आउने विचार।
10 ढुङ्गा अनि गर्मीहरू अल्छी लाग्यो कि अनि आउने है त।
आधा बाटोबाट फर्किन्छ। फेरि झर्ना आयो, पर्दैन।
लगाउँ त होइन, बनाउ त फेरि।
फेरि झर्ना आयो साथीहरू। झर्ना चाहिँ सानो छ तर रमाइलो छ। घुम्नु पाएपछि मलाई घुम्नु पाएपछि यत्तिकै रमाइलो लाग्छ। केही चाहिँदैन साथी, केही चाहिँदैन, केही चाहिँदैन।
घरमा बसेर भाँडा खाना पाएको सबैलाई कुरो भयो कि
तपाईँ खुसी त निस्किहाल्छ नि, के भन्छ बुढा एक्लै घुम्नुभन्दा बुढाबुढी नै घुमौँ न भने नि। बुढा एक्लै के घुम्नु, बुढाबुढीले घुमौँ भने।
5 जना भयो।
ल साथीहरू, हामी त गुरुङ गाउँतिर आएर कफी खाँदै।
छोरीहरूलाई के भनेको छ? चिजबलहरू लगिरहेको छ र कि पैसा छोड्ने?
होइन, अहिले लगेर जानुपर्छ।
7 बजी
ल साथीहरू, कफी खाँदै। पानी नपरेको कस्तो रमाइलो हुन्थ्यो है। त्यो ठुलो पानी परिरहेछ।
ए बाबा, वाइफाई छ? वाइफाई
ल साथीहरू, गुरुङ गाउँमा आएर हामी चाहिँ मस्ताङ आलु,
कहाँ जाउँ कहाँ जाउँ हुन्छ नि। ल बुढी ल हिँड भने त बुढी त मक्ख भएर मभन्दा पहिला लुगा लगाएर बसिरहेको छ यार।
सुकुटी चिउरा, यो राख्नुपर्ने माइक निकालिहाल्नु। कस्तो लाग्यो त?
मिठो।
एक साइड बसेको सजिलो हुन्छ, क्यामेराम्यानलाई गाह्रो भयो। सुकुटी चिउरा खाँदै साथीहरू, खाएँ ल। तातो। उता रमाइलो नि।
भेना उता रमाइलो छ नि काठमाडौँमा।
त्यहाँ त म 7 दिन 10 दिन जान्छु क्या, बस्दिनँ।
काठमाडौँ भन्दा बेसी
अन्धेरो भयो
जसै जसै भन्छ आ मान्छे भन्छ भन्दो रहेछ अब ससुराल बस्नु। अस्ति एउटाले भन्यो कि मलाई, हेर जिङ्ग्रिङ्ग मोटो पनि भएछ तपाईँ।
के हो आफ्नो ससुराल जाँदाखेरि
जिस्काएको नि।
जिस्क्या होला।
त्यही भएर आउँदैन, म त्यसो बस्दिनँ भने अस्ति 3 दिनमै म टाप बसिरहेको थिएँ।
अहिले त दामी भयो। भाइ खाजा खाने हो नि त आफू चाहिँ।
हामी त खाएको भयो उयो आन्नु तपाईँको अनि
धमाकोमा थुक्पा खाँदा टिमुर खाँदा कस्तो भएको थियो है तपाईँलाई? अनि यहाँ टिमुर देखेर सम्झेँ है, टिमुर धेरै खायो भने घाँटी प्यारेर गर्छु नि।
बेलुकाको पनि रोक्दै रोक्नु।
कत्रो पानी परेछ क्या, अब कसरी जाने भन्ने, घुम्न त आइयो, कसरी जाने भने थाहा छैन। कस्तो पानी पऱ्यो पऱ्यो भयो हुन्छ बर्खाको पानी।
भुँडी त्यो बेला त कच्ची बाटो नि थियो नि त।
पहिला दुप्चे जाएको कहाँ जस्तो सम्झना आउँदो रहेछ
सबै कच्ची बाटोहरू।
है। हामी लडेकै तलतिर त होला फर्केर आउनु।
अँ, त्यो बाटो।
यो बाटो अलिक तलतिर चाहिँ लडेको जस्तो लाग्छ। दुईजना लडेर बाइक उठाइदिनु मान्छे नभएर है। पानी परिरहेको थियो, कस्तो डर लागेको, रुनु मन लाग्यो, रोएको पनि। यहाँबाट गएपछि अनि हामीले गुप्तेश्वर जाने भनेर त्यतापट्टि जाने हो। तल भेटाएको नि फर्केर आउँदा अस्ति।
तल गएर छ अरे। छ अरे।
कहाँबाट सिकिन्छ?
135 किलोमिटर भन्छ अहिले, तर त्यत्रो छ जस्तो लाग्दैन मलाई। छ अरे।
नुवाकोट भेटेर अनि तल गएपछि पुल भेट्छ, पुलबाट उता चाहिँ दुप्तेश्वर जाने। अहिले चाहिँ
छ अरे भयो होइन, छरेबाट अलिकति पर चाहिँ पुल आउँछ नि, पुल पर्छ नि।
झोलिङ पुल यतापट्टि छ होइन। अहिले उही सामान्य बाटो राम्रो छ जस्तो है। हामीलाई त्यतिखेर बाटो नराम्रो भने कति धेरै टाइम पनि लाग्यो है। टाइम रोक्यो हुन्थ्यो नि। ल साथीहरू, मिठो गरी खायौँ है। कस्तो लाग्यो तपाईँलाई?
ए रमाइलो।
भिडियो बनाउनु। ल साथीहरू, यहाँ मिठो खाजा खुवाउनु भयो है भाइले।
हेलमेट।
भाइले मिठो खाजा खुवाउनु भयो यहाँ, के अरे गुर्जो भन्ज्याङ गुरुङ गाउँ। साथीहरू, आजको भ्लग चाहिँ सायद यति नै हुन्छ होला। अब फर्केकोमा के भ्लग बन्दैन होला होइन। ल साथीहरू, भाइ ल धेरै धेरै धन्यवाद है, मिठो खाजा खुवाउनु भयो।
ल ल, हजुर धन्यवाद, आउँदै गर्नुहोस्, भाइलाई नबिर्सिनु।
ल बाई Bye bye.
बाई।
ल साथीहरू लाग्यो है। अनि पख्नु न, कहाँ कस्तो लाग्यो त तपाईँलाई यतातिर आउँदा?
एकदम रमाइलो लाग्यो।
ल साथीहरू, यहाँ बस्न ओर्न पनि रमाइलो क्या। अब बस्यो भनेको फेरि बच्चाहरू आत्तालिन्छ भनेर नबसेको साथीहरू, नभए त
के त।
बस्नुहुन्थ्यो, फोनै उठाएन, बस्छु भनेर कल गऱ्यो भनेर होला है। ल साथीहरू, रमाइलो भयो। यहाँ झर्ना क्या धमिला छ, अघि त उयो के अरे सफा थियो है त्यो झर्ना। आहा झर्ना साथीहरू, झर्ना।
अब यस्तो पहेँलो छ झर्ना, कस्तो मैलो है
अघि नै त यहाँ झर्ना साथीहरू, झर्ना। बुढालाई त घर जानु हतार भइरहेछ।
झर्ना। रमाइलो रमाइलो।
रोकिने होइन त, एकछिन रोक्नु, फोटो खिच्छु भनेको छैन।
अनि यस्तो पहेँलो पानी पनि खेल्नु त भने,
मान्छे सेल्फी हानिरहेछ।
यस्तो पहेँलो पानीमा के खेल्नु भने?
ए झर्नै झर्ना साथीहरू।
तर मैलो पानी छ क्या, लुगै मैलो हुन्छ।
यहाँनिर छोरीलाई कल गरेको, यिनीहरू कहाँ गयो, नआउने भन्छ होला भनेर फोनै उठाएन कि। मम्मी त आज पनि नआउने रहेछ भनेर ठान्यो होला, फोनै नउठाएर।
पानी
साथीहरू कस्तो रमाइलो लेक के लेक हो क्या है, हेर्नु न हुस्सु
कस्तो रमाइलो घुम्न पाउँदा खाना पाउँदा रमाइलो के गर्नु।
लेकतिर साथीहरू, हामी त लेकतिर हुस्सु लागेको छ, यस्तो आनन्द चिसो, अनि चिसो भएर ट्याक्कै लागेको साथीहरू।
चोकतिर चोकतिर
चिसो खास चिसो खानु त हामी गर्मी होला, पानी परेको पऱ्यो परेको पऱ्यो हुस्सुहरू बसेको साथीहरू। त्यो एकछिन यहाँ रोकिएको हामी, कस्तो राम्रो मौसम क्या, पछाडि हेर्नु न, आहा बादल हुस्सु हुस्सु चिसो छ साथीहरू। अनि एकछिन रोकेर हेरेको
स्टिक भएको अलिक परबाट बुढाबुढीले यस्तो बनाउनु भने मैले कहिले होइन पुरै गाना सँगै मस्त मस्ताना।
गीत गाएर चाहिँ टिकटक बनाउँदो रहेछ।
बुझ्नुभयो गीत? यति हो। ल साथीहरू, अब घरतिर लाग्ने।
पखाने डाँडामा
हेर्न कस्तो राम्रो छ क्या रे त। अनि एकछिन यहाँ बस्नु रे, अनि बस्दै हुनुहुन्छ।
के ढिस्को सिकायो नि, मन्दिर सन्दिर बनाएको होइन यो?
होइन, कहाँ मन्दिर हुन्छ यस्तो ढिस्को ढिस्को भयो नि। अनि तपाईँलाई कस्तो लाग्यो त?
एकदम यहाँ ल्याउ न, फेर सिङ्गल कस्तो राम्रो।
ए सिनै सिन लिएर हो उहाँ पर। यहाँ घर चाहिँ यस्तो भएर चाहिँ बिचरा कसो घर हो? जाने हो नि त, ह्याप्पी हेलो जाने हो नि त।
यस
ल let's go. Video बनाइदिइरहने साथीहरू।
त्यसै मख परेको छ, त्यसै मख परेको छ, त्यसै मख।
ल हामी एकछिन उभ्यौँ अनि टिकटक बनायो आज चाहिँ दुईवटा बुढोकोबाट।
दुइटै एकै ठाउँमा गरिदिनु साउलाई
केही हुँदैन, बुढाकोबाट दुईवटा टिकटक बनायो साथीहरू यहाँ। अनि अब चाहिँ घरतिर लाग्यो। अब 6 बजिसक्यो है, 6 बजी नि उज्यालो छ।
भयो।
भयो के ढल्क्यो उज्यालो, गोरो देखेर ढल्क्यो के ढल्क्यो अरे।
कस्तो टल्क्यो फेरि
ल साथीहरू लाग्यो है, रमाइलो भयो। गुर्जु भन्ज्याङतिर, गुर्जु भन्ज्याङ होइन,
बुझ्नु।
रमाइलो भयो साथीहरू। घुम्नु पाउँदा रमाइलो हुन्छ नि होइन साथी? पनि सबै उ भएछ, मेटाएछ। नगरपालिका यहाँ हार्दिक स्वागत गर्दछु भनेको सबै मेटाएछ, मेटेछ। यहाँको सबै प्रिन्ट गर्ने बेला भएछ। ल आफै हर्न बजेर आफै तर्सिनु भयो है। ल साथीहरू भन्नु लाग्यो थियो, आफै हर्न बजेर आफै तर्सिनु भयो कि त्यो त तर्स्यो होला। ल साथीहरू एकछिन यहाँ हामी उभियो, यहाँबाट काठमाडौँ हेर्नलाई उभियो क्या। काठमाडौँ सबै काठमाडौँ हो है, धेरै घरहरू भयो।
यति यो भुइँचेको छ भने यो के फडानी भएर छ कि
ऊ त्यहाँबाट पानी कस्तो आइरहेछ हौ परबाट, त्यो पानी आएको हो नि। हो त्यहाँ त्यताबाट आउँछ नि बुढो सर्दै सर्दै, त्यति पनि थाहा रहन्छ।
पानी आएन, त्यता त पर्ने पानीहरू
उहाँ पर पानी परिरहेको छ
यस्तो चिप्लो गरेर
साथीहरू। जति फोटो भिडियो खिचे नि मलाई कहिले पुग्दैन। औ बाइक चढ्ने हतार छ, जाउँ जाउँ भन्छ, म फोटो खिच्दैछु, जाउँ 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 रे। भन्दा यता चाहिँ बाटो दामी बनाएर चाहिँ चक्रपथमा ठुलो बाटो बनाएको छ है। यहाँबाट चाहिँ क्या, यहाँ दिल्ली मात्र बनाएर चाहिँ छोरीहरूलाई नि खाजा बोकेर हिँड्ने साथीहरू। म बुढोले यस्तो आँखा तरे मलाई भिडियो बनायो भनेर। यहाँ धुन बुढो, धुन
बुढो मान्छे
डबल छ। ए कस्तो आँखा तरेर छ नि भिडियो बनाइदियो। यस्तो गर्मी भयो, ज्याकेट लाएको यस्तो मोटो, अहिले क्या चिसो भएको थियो है, आज कस्तो गर्मी भयो। साथीहरू छोरी चाहिँ मोमो खाँदैछ। के क्यान्सर ए जस्तो अवस्थामा है, नुहाइवरी खाजा खाइरहेछु।
अवस्थामा छु होला नि मम्मी।
अनि यहाँ चाहिँ म चाहिँ यसमा खान लागेको छु। भुँडी देखाएको मान्छे के भिडियो बनाउनु,
अझ थप्ने साग
एकजना त गोदा फर्किसक्यो, खाइसक्यो अनि यसरी बसिरहेको छु। ल साथीहरू आजलाई भिडियो यति नै, bye bye, see you, bye.
त्यसले त खाने।
बुढो त गजबले खाइरहनु भएको छ।